आफ्नो कुरा छोड्दै राखिदिनु होला सर।
धन्यवाद विवेक सर र सबैजनालाई गुड इभिनिङ। आजको बजार मैले चाहिँ हेर्दा राजनीतिक अवस्थाले नै बजारमा यस्तो भएको भन्ने कुरा मैले चाहिँ बुझेको छु। बजार सुरुवाती चरणमा चाहिँ के हो के हो, कता कता जाला, कसो कसो होला जस्तो जस्तो भइरहेको थियो र आजै चाहिँ विश्वासको मत लिने भन्ने कुरा आइसकेपछि बजारले एउटा राम्रै हाइट बनाउनुतिर लागेको हो। किन भन्दा अब भोलिबाट चाहिँ हाम्रो देशको राजनीति अस्थिरता खत्तम भएको छ। भोलिदेखि राजनीतिक अस्थिरता भन्ने चिज अब आजै भरेबाट थाहा हुन्छ। अस्थिरता भन्ने चिज रहेन कि चुनाव हुने भयो हुने कुरा यदि अविश्वास प्रस्ताव पारित भयो भने चुनाव हुने भयो, होइन विश्वासको प्रस्ताव लिने हो भने यो गभर्मेन्टले अब 1-1.5 वर्ष चलाएर आफ्नो समयमा चुनाव गर्ने हो। त्यो कारणले गर्दा राजनीतिक अस्थिरता प्लस ब्याङ्कहरूको ब्याज दर पनि घटेको छ, त्यसले पनि बजार त पोजिटिभै थियो र प्लस अस्ति शुक्रबार पनि अर्थमन्त्रीज्यूले पनि पोजिटिभ कुरा आएको थियो, त्यसै पनि बजार पोजिटिभ थियो। त्यो माथि अब राजनीतिक अस्थिरता पनि रहने नरहने हुने को कारणले गर्दा बजार माथि जानुपर्ने त भोलि के हुन्छ, भोलि चाहिँ यस्तै यस्तै गरी अलिकति माथि नै गयो, अघि यहाँ अरू सरहरूले पनि भनिरहनु भएको छ भने अब बजार आफ्नो अल टाइम हाइट लिन्छ जस्तो मलाई लाग्छ। अस्तिको अल टाइम हाइटलाई क्रस गरेर फेरि अर्को नयाँ हाइट बनाउँछ जस्तो मलाई लागिरहेछ। Thank you.
हजुर उमेश सर, धन्यवाद यहाँको इन्साइटको लागि। र विशाल सर पनि जोडिनु भएको छ। विशाल सरले आजको बजार हेर्नुभयो सर? हजुरको केही यसमा के एनालाइसिस छ भने आफ्नो कुरा राखिदिनु अनुरोध गरेँ सर।
धन्यवाद विवेक सर। बजार नहेर्ने भन्ने त त्यो विषय नै भएन। इन्भेस्टरको रूपमा चाहिँ अब केही समयदेखि लागिरहेको भएर बजारलाई हेरिराखेकै
होइन, मैले फेरि गलत नलिनु होला, फेरि विशाल सरले चाहिँ आफ्नो व्यवसायमा पनि व्यस्त हुनुभएको कारणले गर्दा कतिको के गर्नु हो भनेर मैले त्यति मात्रै जोड्न चाहेको।
हजुर अलिकति अरू भनौँ न, जस्तै तपाईँको अस्ति लकडाउन हुँदाखेरिको टाइममा जसरी आँखै नबिसाइकन चाहिँ हेरिन्थ्यो त्यो टाइम जसरी, अहिले चाहिँ त्यो चाहिँ अलिक पोसिबल भएको छैन। तर पनि जे होस् अलिकति टाइम चाहिँ म्यानेज गरेर अब टाइम टाइममा हेर्ने मुभमेन्टहरू हेरिराखेको छु होइन। अब जस्तै मुभमेन्टहरू कतातिर सिफ्ट भइरहेको छ, इन्डेक्स कता गइरहेको छ, पर्फर्मेन्सहरू कुन कम्पनीको कस्तो छ, रिपोर्टहरूदेखि लिएर यो कुराहरू त टाइम म्यानेज गरेर हेरि नै हाल्छु। तैपनि अब आजको बजारलाई हेर्दाखेरि चाहिँ योभन्दा पहिला पनि मैले यही हाम्रो नेप्से छलफलमा हो कि अथवा अर्को ग्रुपमा हो, मैले 9वटा डिफ्रेन्ट त्यो जुन रिजनले गर्दाखेरि, कारणहरूले गर्दाखेरि चाहिँ बजारमा अब चाहिँ अलिकति सुखदै हुन्छ होला भनेर मैले चाहिँ त्यो कुरा गरेको थिएँ। लगभग लगभग त्यस्तै नै सिनारी देखिएको छ। फेरि कतिजनालाई पर्छ त्यस्तो भन्दाखेरि अस्ति भनेको थियो, अनि त्यसपछि अहिले चाहिँ यहाँ नाक घोक्रायो भन्ने कुराहरू आउन सक्ला होइन। तर चाहिँ ओभरअल हामीले हेर्दाखेरि चाहिँ अल्टिमेटली बजारको चाहिँ आफ्नो मेरो बुझाइ चाहिँ के हो भने बजारको आफ्नो लय हुन्छ, एउटा चाहिँ रोड हुन्छ होइन। त्यो रोड जसरी पनि उसले त्यो पार गर्ने नै हो जस्तो सुकै कन्डिसनमा पनि। तर अलिकति एक्सटर्नल जुन फ्याक्टर्सहरू र इन्टरनल फ्याक्टर्सहरू हुन्छ तिनीहरूले अलिकति चाहिँ बुस्टअप गरिदियो भने त्यो रोडमा हिँड्नको लागि सजिलो हुन्छ अलिकति। अब मैले चाहिँ बजारलाई त्यसरी नै हेरिराखेको छु। अब बजारमा त्यस्तो डराउनु पर्ने चाहिँ त्यस्तो केही छ जस्तो चाहिँ मैले अहिले पनि बुझेको छैन र लाग्दैन। अब यो बजारमा हल्ला चाहिँ चल्छ नि हेर्नुहोस्, जस्तै अस्ति मोनिटरी पोलिसी चाहिँ अब एकदमै खतम आउँछ भन्नेदेखि लिएर यावत कुराहरू अनलाइन मिडियाहरूले यो सबै कुराहरू आएको थियो। मैले सोसियल मिडियामा पनि लेखेको थिएँ, अनलाइन मिडियाहरूको चाहिँ अलिकति अर्थको बारेमा चाहिँ तपाईँहरूले पनि यही क्लब हाउसमा पनि भनेको थिएँ, अलिकति त्यो चाहिँ भेरिफाई गरेर चाहिँ लिने गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको इन्भेस्टमेन्टमा चाहिँ प्रब्लम आउन सक्छ होइन। हामी हतार हतारमा सेयर बेच्यौँ एउटा न्युजको भरमा, त्यसलाई भेरिफाई नगरी भने त्यस्तो कुराहरूले चाहिँ प्रब्लम आउन सक्छ भन्ने कुरा पनि गरेको थिएँ। बजार चाहिँ अब ओभरअल हेर्दाखेरि एकदमै आज अलिकति भोल्युम पनि सपोर्ट गरेको छ, अरू दिनको तुलनामा अलिकति राम्रो भोल्युम पनि आयो। इन्डेक्स त अब 97 प्लसले चाहिँ माथि गयो भनेपछि हुनसक्छ बिचमा थोर बहुत सानातिना 8, 10, 15 पोइन्टको करेक्सन्सहरू आउन सक्छ। तर बजार चाहिँ अल्टिमेटली अब हाम्रो अघि उमेश सरले भन्नुभयो जस्तै अहिलेसम्मको न्यू अल टाइम हाई चाहिँ बनाउँछ होला जस्तो चाहिँ आजको मार्केट हेर्दाखेरि चाहिँ मैले त्यसरी बुझेको छु। र अहिले अलिकति भनौँ न पोलिटिकल्ली पनि जस्तै एउटा सेन्टिमेन्टको कुरा हो यो हुन त होइन, जस्तै काङ्ग्रेसको गभर्मेन्ट आएको छ भन्ने कुराहरूदेखि लिएर अर्थमन्त्रीले पनि अब बजारको बारेमा चाहिँ पोजिटिभ कुराहरू गरिदिनु भएकोदेखि लिएर इन्ट्रेस्ट रेट अनि आज मात्रै हाम्रो जुन रिपोर्टहरू आउने क्रम सुरु भयो आजदेखि, त्यसले गर्दाखेरि पनि अलिकति ल भनौँ न, जस्तो हाम्रो एक्सपेक्टेसन्सहरू कतिजनाले चाहिँ अब बिचमा एक डेढ महिना 2 महिना लकडाउन भयो, त्यसले गर्दाखेरि कम्पनीहरूको पर्फर्मेन्सहरू चाहिँ कस्तो हुने हो भन्ने चाहिँ अलिकति क्वेसन चाहिँ आउँथ्यो होइन। त्यो कुराहरूले गर्दाखेरि आज चाहिँ हाम्रो कामना सेवाको रिपोर्ट पनि अलिकति राम्रो आएको भएर चाहिँ अब रिपोर्टहरू खास त्यस्तो नराम्रो नआउने रहेछ भन्ने एउटा म्यासेज पनि गएको हुनसक्छ। त्यसले गर्दाखेरि आज बुस्टअप हुनको लागि चाहिँ एकदम मद्दत गरे जस्तो मलाई लाग्छ। र अल्टिमेटली हामीलाई बजारलाई प्रभाव पार्ने भनेको इन्ट्रेस्ट रेटको कुरा हाम्रो अघि उमेश सरले पनि भनिसक्नुभयो। अब त्यो चाहिँ भनौँ न घटेको अवस्था कतिको कतिको अलिकति कन्सट्यान्टै भएको, तर बढेको चाहिँ खासै देखिएन होइन। त्यसले गर्दाखेरि पनि अब चाहिँ बजार अझै माथि जाने सम्भावना चाहिँ मैले देखेको छु। हस्, thank you.